नमस्कार। आज हामी राष्ट्रिय जनगणना 2078 को विषयमा चर्चा गर्न गइरहेका छौँ। नेपालमा सङ्घीयता कार्यान्वयन भएपछिको यो पहिलो जनगणना हो। त्यसैगरी प्रत्येक परिवार, टोल र वडादेखि सङ्घसम्म एकै दिन प्रत्येक व्यक्तिको गणना गरिँदैछ। हरेक हिसाबले अर्थपूर्ण र महत्त्वपूर्ण रहेको यस जनगणना मेरो पनि गणना हो अनि तपाईँ वा हामी सबैको गणना हो। त्यसैले यो ऐतिहासिक जनगणनामा हामी सबैको सहभागिता र सहयोगको आवश्यकता पर्दछ। आज म राष्ट्रिय जनगणना 2078 को मुख्य प्रश्नावली अन्तर्गत व्यक्तिगत खण्डको अपाङ्गता सम्बन्धी विवरणको विषयमा विस्तृत रूपले छलफल गर्दैछु। अपाङ्गता भएका व्यक्तिहरूको सामाजिक सुरक्षा, शिक्षा, स्वास्थ्य तथा रोजगारीका लागि सरकार तथा सरोकारवालाहरूले उनीहरूको क्षमता र सामर्थ्य अनुसारको व्यवस्थापन गर्न जरुरी छ। यसका लागि अपाङ्गता भएका व्यक्तिहरूको स्पष्ट तथ्याङ्क आवश्यक पर्दछ। त्यसैले राज्यले ल्याउनु पर्ने नीति तथा कार्यक्रमका लागि अत्यन्त महत्त्वपूर्ण हुने भएकाले अपाङ्गता सम्बन्धी तथ्याङ्क लिँदा विशेष महत्त्व दिनुपर्दछ। यस जनगणनामा अपाङ्गतालाई 12 प्रकारमा वर्गीकरण गरिएको छ। अपाङ्गता सम्बन्धी विवरणका लागि सोधिने सिधा प्रश्नले मात्र यथार्थ विवरण ल्याउन कठिन हुन सक्दछ। कतिपय परिवारले अज्ञानता, लोकलाज र सचेतनाको कमीले गर्दा पनि अपाङ्गताको विषयमा खुलेर नबोल्ने वा जानकारी नदिन सक्छन्। खास गरी सामाजिक परिवेश, अन्धविश्वास, विवाह नहोला कि भन्ने भय, अपहेलना वा विभेद हुने डर र अपाङ्गतालाई पूर्वजन्मसँग जोड्ने प्रवृत्तिको कारण विशेष गरी बालिका तथा महिलाहरूको अपाङ्गता सम्बन्धी विवरण सङ्कलन चुनौतीपूर्ण छ। यसतर्फ हरेक गणकले विशेष ख्याल पुर्याउनु पर्दछ। अपाङ्गता सम्बन्धी यथार्थ विवरण लुकाएको वा लुक्न गएको शङ्का लागेमा गणकले यथार्थ विवरण दिँदा ती तथ्यका आधारमा राज्यलाई अपाङ्गता सम्बन्धी नीति तथा कार्यक्रम निर्माण गर्न सजिलो हुने र यसले अपाङ्गता भएका व्यक्ति र परिवारलाई फाइदा हुने कुरा बुझाउन सक्नुपर्दछ। यसरी बुझाएपछि यथार्थ विवरण लिन सजिलो हुन्छ। विवरण सङ्कलन गर्नु अगाडि गणकले अपाङ्गताको परिभाषा र विविधतालाई बुझ्न जरुरी छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी ऐन 2074 का अनुसार अपाङ्गता भएका व्यक्ति भन्नाले शारीरिक, मानसिक, बौद्धिक वा इन्द्रिय सम्बन्धी दीर्घकालीन अशक्तता, कार्यगत सीमितता वा विद्यमान अवरोधका कारण अन्य व्यक्ति सरह समान आधारमा पूर्ण र प्रभावकारी ढङ्गले सामाजिक जीवनमा सहभागी हुन बाधा भएको व्यक्ति भन्ने बुझ्नुपर्दछ। शारीरिक अपाङ्गता स्नायु, मांसपेशी, जोर्नीहरू तथा हड्डीको बनावट एवं सञ्चालन कार्यहरूमा भएको समस्याको कारणबाट व्यक्तिमा शारीरिक अङ्गहरूको प्रयोग र हिँडडुलमा आएको समस्या शारीरिक अपाङ्गता हो। यसलाई निम्न अनुसार बुझ्न सकिन्छ। शरीरका अङ्गहरू चलाउन कठिनाई हुनु, हिँडडुल गर्न, सिँढी तथा भर्याङ उक्लन, हात खुट्टा चलाउन कठिनाई हुनु, ढाड गर्दन नचल्ने अवस्था तथा मांसपेशी र नसा सम्बन्धी कठिनाई हुनु, हात खुट्टा गुमाएको वा नचल्ने, छोटो हुने, कमजोर भई काम नगर्ने अवस्था हुनु, मांसपेशी विचलन भएको वा मेरुदण्ड पक्षघात भएको अवस्था हुनु, शरीरको शारीरिक संरचना होचापुड्का हुनु, बैसाखी, व्हिलचेयर, ट्राइसाइकल, लट्ठी, क्यालिपर, विशेष प्रकारको जुत्ता, कृत्रिम हात खुट्टाहरू प्रयोग गरेर दैनिक जीवनका कामहरू गर्नुपर्ने अवस्था हुनु जस्ता उल्लेखित कुनै शारीरिक रूपले अपाङ्गता भएको व्यक्ति भए त्यसका लागि कोड 1 लेख्नुपर्दछ। न्यून दृष्टियुक्त कुनै व्यक्तिले औषधि, शल्य चिकित्सा तथा चस्मा प्रयोग जस्ता उपचारबाट पनि 20 फिटको दूरीबाट हातको औँला छुट्याउन सक्दैन भने त्यस्तो व्यक्तिलाई न्यून दृष्टियुक्त मानिएको छ। यस्ता अपाङ्गता भएका व्यक्तिको सामान्यतया निम्न विशेषताहरू हुन्छन्। आँखा एकदमै कम देख्ने र वस्तु, अक्षर वा चिजबिज हेर्दा आँखा नजिकै लगेर हेर्नुपर्ने, असाध्यै पावरफुल चस्मा लगाएर पनि वस्तुहरू हेर्न आँखा नजिकै लानुपर्ने, म्याग्निफाइङ ग्लासको प्रयोग गरेर वस्तुहरू वा अक्षरहरू चिन्न सक्ने, धेरै प्रकाश भएको ठाउँमा वस्तुहरू छुट्याउन वा देख्न सक्ने तर छायामा देख्न नसक्ने। यदि दृष्टिजन्य यस्तो विशेषता भएको व्यक्तिहरू भए कोड 2 लेख्नुपर्दछ। पूर्ण दृष्टिविहीन। दृष्टि सम्बन्धी समस्याका कारण कुनै पनि वस्तुको आकृति, आकार, रूप र रङ्गको ज्ञान नहुने वा आफ्नो वरपरका वस्तु स्पष्ट वा पुरै देख्न नसक्ने अवस्थाको व्यक्ति पूर्ण दृष्टिविहीन अपाङ्गता भएको व्यक्ति हो। यसका लागि कोड 3 लेख्नुपर्दछ। बहिरापन। पुरै कान नसुन्ने, बोल्न नसक्ने र सञ्चारका लागि साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने व्यक्ति बहिरा अन्तर्गत पर्दछन्। यस्तो अपाङ्गता भएका व्यक्तिका निम्न विशेषता हुन्छन्। पुरै कान नसुन्ने र पुरै बोल्न नसक्ने, श्रवण यन्त्र लगाएर पनि कुनै आवाज सुन्न नसक्ने, सञ्चारका लागि साङ्केतिक भाषा प्रयोग गर्नुपर्ने, 80 डेसिबलभन्दा माथिको आवाज पनि सुन्न नसक्ने, श्रवण सम्बन्धी यस्तो अवस्था भएका व्यक्तिका लागि कोड 4 लेख्नुपर्दछ। सुस्त श्रवण। कान कम मात्र सुन्ने तर कम सुनेर स्पष्टसँग बोल्न सक्ने वा नसक्ने, सुन्नको लागि कानमा श्रवण यन्त्र राख्नुपर्ने व्यक्ति सुस्त श्रवण भएको व्यक्ति हो। सुस्त श्रवण भएका व्यक्तिमा निम्न विशेषता हुन्छन्। ठूलो आवाज सुन्न सक्ने, श्रवण यन्त्र लगाएर सुन्न सक्ने, 80 डेसिबलसम्मको आवाज सुन्न सक्ने। यदि श्रवण सम्बन्धी यस्तो विशेषता भएको व्यक्ति छन् भने कोड 5 लेख्नुपर्दछ। श्रवण दृष्टिविहीन। सुनाई र दृष्टि सम्बन्धी दुवै अपाङ्गता भएको व्यक्तिलाई श्रवण दृष्टिविहीन अपाङ्गता भएको व्यक्ति भनिन्छ। सुन्ने र देख्ने दुवै अङ्गले गर्ने कार्यमा एकैपटक वा पालैपालो सीमितता वा शून्यताको समस्या आउनु र यो समस्या जन्मजात पनि देखा पर्छ भने विभिन्न कारणले जन्म पश्चात युवा, प्रौढ वा जुनसुकै उमेरमा पनि हुन सक्छ। जन्म पश्चात यस्तो सीमितता हुनेहरूमा कोही पहिले श्रवण शक्ति गुम्दै पछि दृष्टि गुमेका छन् भने कोही पहिले दृष्टि गुमेर पछि श्रवण शक्ति गुमेकाहरू पनि हुन सक्छन्। यस्तो सुनाई र दृष्टि सम्बन्धी दुवै अपाङ्गता भएका व्यक्तिका लागि कोड 6 लेख्नुपर्दछ। स्वर बोलाइ सम्बन्धी अपाङ्गता। स्वर र बोलाइ सम्बन्धी अङ्गमा उत्पन्न अप्ठ्यारोका कारण बोल्न, शब्दहरू अभिव्यक्त गर्न, आवाज निकाल्न समस्या हुने, बोल्दा स्पष्ट नहुने, बोल्दा स्वर यन्त्रको आवश्यकता पर्ने, शब्दहरू दोहोरिने वा बोल्दा भकभकाउने, बोल्दा बोल्दै बिचैमा लामो समयसम्म अड्किने, शब्दहरू उच्चारण गर्न कठिनाई हुने वा बोलिनै नआउने अवस्था भएका व्यक्तिका लागि कोड 7 लेख्नुपर्दछ। मानसिक वा मनोसामाजिक अपाङ्गता। मस्तिष्क र मानसिक अङ्गमा आएको समस्या तथा सचेतना, स्मरण शक्ति, भाषा, गणना जस्ता बौद्धिक कार्य सम्पादनका सन्दर्भमा आउने समस्याको कारणले उमेर, परिस्थिति अनुसार व्यवहार गर्न समस्या हुने अवस्थाको व्यक्ति मनोसामाजिक अपाङ्गता भएको व्यक्ति हो। मानसिक वा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिमा निम्न विशेषता हुन्छन्। यो समस्या जन्मजात हुँदैन, उपचार गरेको अवस्थामा निको हुन सक्दछ। मानसिक अस्वस्थता वा विचलन वा विकृतिको कारणले यस्ता व्यक्तिहरूलाई दैनिक जीवनयापन गर्न कठिनाई भइरहेको हुन्छ। यस्तो अपाङ्गता झट्ट हेर्दा बाहिरबाट नदेखिने तर मानिसको सामाजिक व्यवहारमा देखिने हुन्छ। व्यक्तिमा हुने असफलता, खिन्नता, तनाव आदिको कारणले मानिसको जुनसुकै उमेर वा अवस्थामा समेत यस्तो अपाङ्गता देखिन सक्छ। यस्तो समस्या वा अपाङ्गता रहेका व्यक्तिका लागि कोड 8 लेख्नुपर्दछ। बौद्धिक अपाङ्गता। उमेर वृद्धिसँगै बौद्धिक सचेतनाको विकास हुन नसकी बौद्धिक विकास नभएका कारणले उमेर वा वातावरण सापेक्ष क्रियाकलापहरू गर्न समस्या हुने व्यक्तिलाई बौद्धिक अपाङ्गता भएको बुझ्नुपर्दछ। यो अवस्था जन्मजात पनि हुन सक्छ। सामान्य अर्थमा उमेर अनुसार गर्नुपर्ने दैनिक जीवनयापनका क्रियाकलापहरू जस्तै खाना खाने, लुगा लगाउने, दिसापिसाब र आफ्नो स्याहारमा अरूको मद्दत चाहिने वा स्मरण शक्ति कम हुने, अल्जाइमर, डाउन सिन्ड्रोम जस्ता समस्या भएका वा उमेर अनुसार कुनै कुरा सिक्न ढिलो हुनुलाई बौद्धिक अपाङ्गता भएको बुझ्नुपर्दछ। सामान्यतः यस्ता अपाङ्गता भएका व्यक्तिमा निम्न विशेषता हुन्छन्। उमेर अनुसार सिकाइमा ढिलाइ वा सुस्तता हुनु, मस्तिष्कले गर्ने कामहरूमा सीमितता हुनु, उमेर अनुसार गर्नुपर्ने व्यवहारहरू सिक्न र गर्न कठिनाइ हुनु र सिकिहाले पनि एकदमै चाँडो बिर्सनु र युवावस्थामा प्रवेश गरे पनि व्यवहार भने सानो बच्चाकै जस्तो हुनु। यस्ता विशेषता भएका व्यक्तिका लागि कोड 9 लेख्नुपर्दछ। अणुवंशीय रक्तस्राव, हेमोफिलिया। अणुवंशीय असरका कारण रगतमा हुने फ्याक्टरमा विचलन आई रगत जम्ने कार्यमा समस्या उत्पन्न हुने शारीरिक अवस्था भएका व्यक्ति यस अन्तर्गत पर्दछन्। यस्ता व्यक्तिमा निम्न विशेषता हुन्छन्। हेमोफिलिया रक्त सञ्चार प्रणालीसँग जोडिएको वंशाणुगत समस्या हो। सानोतिनो चोटपटक लाग्दा रगतलाई जम्न मद्दत गर्ने क्लटिङ फ्याक्टर वा प्लाज्माको कमी वा अभावको कारणले रक्तस्राव भइरहन्छ। कुनै पनि कारणले रक्तस्राव भयो भने नरोकिनु र यस्तो रक्तस्राव आन्तरिक वा बाह्य दुवै हिसाबले हुनु। आन्तरिक रक्तस्राव भइरहने हुनाले जोर्नीमा असह्य पीडा हुनु, हिँडडुलमा समस्या हुनु वा हिँडडुल गर्न नसक्ने जस्ता सीमितता हुनु लगायतका विशेषता भएका व्यक्तिका लागि कोड 10 लेख्नुपर्दछ। अटिजम। जन्मजात रूपमा कुनै व्यक्तिको नसा वा तन्तुको विकास र सोको कार्यमा आएको समस्याका कारण उमेरको विकाससँगै सामान्य व्यवहार नदेखिनु, सञ्चारमा समस्या देखिनु, अस्वाभाविक प्रतिक्रिया देखाउनु, एउटै क्रिया लगातार दोहोर्याइरहनु, अन्य व्यक्तिसँग घुलमिल नगर्नु, तीव्र क्रियाकलाप वा प्रतिक्रियाहरू देखाउनु, सामान्य सामाजिक नियम बुझ्न र प्रयोग गर्न कठिनाई हुनु जस्ता समस्या भएका व्यक्तिलाई अटिजम सम्बन्धी अपाङ्गता भएका व्यक्ति भनेर बुझ्नुपर्दछ। अटिजम भएका व्यक्तिमा निम्न विशेषताहरू हुन्छन्। साथी तथा परिवारसँग घुलमिल गर्न नचाहने, एक्लै बस्ने र आफ्नै तरिकाले गतिविधिहरू गरिरहने, सञ्चार गर्न नसक्ने तथा भाषा सिक्न नसक्ने, सामाजिक सिपहरू सिक्न वा सिकाउन कठिनाई हुने, आँखामा आँखा जुधाएर कुरा गर्न नसक्ने, एउटै व्यवहार दोहोर्याइरहने वा शरीरको कुनै अङ्ग चलाइरहने लगायतका विशेषता भएका व्यक्तिका लागि कोड 11 लेख्नुपर्दछ। बहुअपाङ्गता। माथि उल्लेख भएका 1 देखि 11 सम्मका अपाङ्गताका प्रकृतिहरूमध्ये एउटै व्यक्तिमा कुनै दुई वा दुई भन्दा बढी अपाङ्गताको अवस्था देखा परेमा त्यो बहुअपाङ्गता अन्तर्गत पर्दछ। जस्तै शारीरिक अपाङ्गता र दृष्टिविहीनता, शारीरिक अपाङ्गता र स्वर बोलाइ सम्बन्धी अपाङ्गता आदि। श्रवण दृष्टिविहीन मात्र भएमा बहुअपाङ्गता अन्तर्गत पर्दैन, तर श्रवण दृष्टिविहीनसँगै अन्य अपाङ्गता भएमा बहुअपाङ्गता अन्तर्गत पर्दछ। यस्तो अपाङ्गताका लागि कोड 12 लेख्नु पर्दछ। यदि गणनाको समयमा व्यक्तिमा कुनै किसिमको अपाङ्गता नभएको पाइएमा अपाङ्गता नभएको जनाउने कोड 13 लेख्नु पर्दछ। आज हामीले राष्ट्रिय जनगणना 2078 मुख्य प्रश्नावलीको व्यक्तिगत खण्ड अन्तर्गतको अपाङ्गता सम्बन्धी विवरण महल 30 को विषयमा छलफल गर्यौं। यसबाट अपाङ्गता सम्बन्धी विषयमा जानकारी राख्न तथा जनगणनामा विवरण सङ्कलन गर्न पक्कै पनि सजिलो भयो होला। हरेक गणकले घर परिवारमा विवरण सङ्कलन गर्दा अपाङ्गता शरम मान्नुपर्ने वा लुकाउनु पर्ने विषय होइन भनेर राम्रो गरी बुझाउनु पर्दछ। मैले नभने के हुन्छ र वा आफ्नो घरको कुरा अरूलाई भनेर केही हुनेवाला छैन तथा अरूले थाहा पाए भने मेरो छोरीको वा छोराको विवाह हुँदैन होला भन्ने समेतको चिन्ता घर परिवारमा हुन सक्छ। यस्ता परिवारहरूलाई अपाङ्गता सम्बन्धी सत्य कुरा भनेनौँ भने यो समुदायले सरकार तथा अन्य संस्थाहरूबाट पाउने सामाजिक सुरक्षा, आरक्षण, समावेशी तथा समानुपातिक वितरण लगायत अन्य सेवा सुविधा र विकासको प्रक्रियामा पछि पर्ने अवस्था सृजना हुन सक्छ भन्ने तथ्यलाई राम्रो गरी जानकारी गराउनु पर्दछ। याद राख्नुहोस्, गणकको रूपमा व्यक्तिको घर घरमा पुगेर विवरण सङ्कलन गर्ने तपाईँको कार्य महत्त्वपूर्ण राष्ट्रिय अभिभारा हो। यसलाई मन, वचन र कर्मले आत्मसात गर्नुहोस् भन्दै म बिदा हुन्छु। नमस्कार।